नमस्कार सबैलाई। र दाजु विमल पोखरेलको करेला गार्डनमा आउँदाखेरि म पनि अचम्मै छक्कै परेँ करेला फलेको देखेर। यहाँ हेर्नुहोस् त, यो चाहिँ हामीले एग्रोनेटभित्रबाट खिच्दैछौँ, यो बाहिर फलिएको छ। अनि यहाँ हेर्नुहोस्, एकदमै अचम्मै अचम्मै भयो, किनभने मलाई उहाँले अस्तिदेखि आएर गरिदिनु भनेर भन्नुहुँदै थियो होइन। किनभने बिचरा दुःख गरेको कृषक हो नि त, हामी गाउँ बस्तीको दुःख गरी खाने खटी खाने कृषक हौँ। अनि यहाँनिर हेर्नुहोस्, यी काँक्रा अघि तपाईँहरूलाई देखाउँदै थिएँ बगान काँक्रा, यहाँ पनि हेर्नुहोस् काँक्रा, यी एकदमै खाउँ खाउँ अहिले खाउँ परेको रहेछ काँक्रा, सलक्कै परेको। अहिले यहाँ पनि देख्नुहुँदैछ यी काँक्रा, यहाँ देख्नुभयो होला काँक्रा। यसरी दुःख गर्यो, मेहनत गर्यो भने मेहनतको फल अवश्यै हुन्छ। दाजुको भनाइ, दाजुको उयो नै त्यही रहेछ। र जुन चाहिँ काँक्रा देखायौँ, मैले तपाईँहरूलाई काँक्रा देखाएँ। दाजुलाई मेरो के रिक्वेस्ट छ भने तपाईँले टिपेर तपाईँले एक ट्राई गर्नुहोस्, अनि म पनि ट्राई गर्छु भनेर भनेको थिएँ। उहाँले हुन्छ भाइ भनेर मान्नु भइसकेको छ। र दाजुले काँक्रा कस्तो रहेछ भनेर टेस्ट गर्नुहुन्छ, तपाईँहरूले भिडियोमा हेर्नुहोस् है। कस्तो रहेछ दाजु यो काँक्रा चाहिँ?
एकदमै दामी भाइ, यो अर्ग्यानिक हो, यसमा कुनै उयो छैन होइन, रासायनिक।
कुनै बजारको मल छैन, इनअर्ग्यानिक मलहरू छैन, खालि मेन्युर भनेको खालि गाईको गहुँत, भर्मी कम्पोस्ट भनेको गनेउलाको मल, गनेउलाको मल।
हजुर, एकदम। म विशेष उयो भर्मी कम्पोस्ट चलाउँछु, गन्यौलाको मल।
त्यो हेर्नुहोस् है अर्ग्यानिक यस्तो। हामी चाहिँ यसरी टक्कै टिप्यो टक्कै खायो, हामीले हातले पुसपास गरेर खाँदा पनि भयो, किनभने जस्तो टिप्यो त्यस्तै खाएको।
यहाँनिर कुनै मेडिसिन छर्केको छैन।
छैन, कुनै मेडिसिन छर्केको छैन यहाँ। अनि दाजुको हुनु त अब ठुलो यो चाहिँ अब दाजुको अर्ग्यानिक काँक्रा चाखौँ भनेर जिज्ञासा लाग्यो, ठुल्ठुलो चाखिनँ, मसिनो चाखेँ। यो चाहिँ टिप्ने बित्तिकै खाएको, एकदम स्वाद टेस्टी।
स्वाद कस्तो स्वाद कस्तो रहेछ भाइ? हजुर
अर्ग्यानिक भनेपछि चाहिँ त्यसै टेस्टी हुन्छ होइन।
हजुर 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 हजुर।
ठुल्ठुलो चाहिँ नखाइदिने, किनभने खाइदिनु मन लागेन, यत्रो दुःख गर्नुहुन्छ दाजुले, अब कहीँ बेच्नुहुन्छ, आम्दानी भनेको यही हो, सोर्स अफ इन्कम।
अब शुक्रबार आउँदैछ फेरि। हजुर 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 हजुर
त्यसले गर्दा टेस्टको लागि मात्रै, अगर तपाईँहरू आउनुभयो भने टेस्टको लागि त पाइहाल्नुहुन्छ होइन।
हजुर। पाइहालिन्छ, केही छैन त्यसको लागि।
यो चाहिँ अलिकति तपाईँहरूको बाहिर रहेछ। यसरी तपाईँहरूले अगर गर्नु चाहनुहुन्छ भने, करेला रोप्नु गर्नु चाहनुहुन्छ भने यसरी हाल्नुपर्छ। यो थाङ्ग्रा चाहिँ यसरी माच जस्तो बनाउनुपर्छ होइन। माच बनाएर तपाईँहरूले गर्नु सक्नुहुन्छ। यो चाहिँ मेहनत गऱ्यो भने कुनै कुरा नहुने कुरा आउँदैन। अब मेहनतै हो सबैभन्दा ठुलो कुरा। दाजु एकदमै मेहनती लाग्यो। तपाईँहरूलाई अगर यसमा के कस्तो खालको कसरी रोप्दा कसरी यसरी फलेको कुन हिसाबले रोप्दा भन्ने कुरा चाहिँ तपाईँले अब जसले रोप्यो यहाँ हाम्रो दाजु विमल पोखरेल दाजु,